सो यो अहिले पनि यो टर्की सिप्रियट र ग्रिस सिप्रियटको बिचमा एउटा बोर्डर लाइन छ हैन, जुन चाहिँ अब एउटा पिसफुल लाइन भन्ने पनि मानिन्छ। सो साइप्रस सेन्जेन हुनको लागि चाहिँ अब तपाईको साउथ पार्टको ग्रिक सिप्रियट र नर्थ पार्टको टर्की सिप्रियट यो दुईजनाले एक आपसलाई एक्सेप्ट गर्नुपर्छ। अहिले पनि हल्ला धेरै चलिरहेको छ 2026 को फर्स्टमा या एन्डमा साइप्रस सेन्जेन हुन्छ भनेर। So let's hope for the best.
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
So hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर, न्यू डे न्यू भिडियो। अनि आज फेरि म आइसकेँ नयाँ भिडियो लिएर तपाईहरुको लागि। सो आजको भिडियोको टपिक हो साइप्रसको नै बारेमा। मेन टपिक साइप्रस सेन्जेन किन भएको छैन, कहिले हुन्छ, कसरी हुन्छ, के कुराले रोकेछ, त्यो सबै कुरा तपाईलाई भन्छु। So let's start the video. So साथीहरु, सेन्जेन कन्ट्री या सेन्जेन एरिया भनेको चाहिँ के हो पहिला त्यो बुझौँ न हामीहरू हैन। सो सेन्जेन कन्ट्री या सेन्जेन एरिया भनेको चाहिँ त्यो कन्ट्री हो जहाँ चाहिँ तपाईको बोर्डरलेस फ्री ट्राभल हुन्छ, सेक्युरिटीहरू केही पनि चेक हुँदैन हैन। तपाई फ्री ट्राभल गर्न पाइयो एउटा देशबाट अरू देशमा हैन, केही झन्झट हुँदैन, तपाईलाई कसैले रोकटोक गर्दैन। तपाईसँग भिजा छ भने त्यो भिजाबाट तपाईले सजिलै यतादेखि उता जान सक्नुहुन्छ, बुझ्नुभयो। जस्तो एक्जाम्पलको लागि जर्मनी, फ्रान्स, इटाली, तपाई यो देशबाट अरू देश मजाले जान सक्नुहुन्छ, जुन चाहिँ युरोपियन युनियनको भित्र छ, सेन्जेन एरियामा छ, बुझ्नुभयो नि। त्यही भएर साइप्रस अहिले सेन्जेन एरियामा छैन, युरोपियन युनियनमा छ तर सेन्जेन एरियामा छैन। किन छैन भन्दाखेरि यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो साइप्रस भनेको चाहिँ एउटा यस्तो आइल्यान्ड हो जुन चाहिँ दुई पार्टमा डिभाइडेड भएको छ अहिले हैन। पहिला चाहिँ एउटै थियो तर अहिले दुई पार्टमा डिभाइडेड भयो। अहिले साउथ पार्टमा चाहिँ तपाईको ग्रिक सिप्रियटहरूले कन्ट्रोल गरिरहेछन् भने नर्थ पार्टमा चाहिँ तपाईको टर्किस सिप्रियटहरूले कन्ट्रोल गरिरहेछ। सो पहिला चाहिँ दुईजना नै एकदम मिलेर बसेको थियो हैन। पछि एउटा कन्फ्लिक्ट भएछ। कहाँबाट सुरु भएछ भन्दाखेरि तपाईको मेन भनेको साइप्रसमा पहिला चाहिँ ग्रिक सिप्रियटहरू मेजोरिटीमा थियो, जहाँ चाहिँ अब ग्रिकहरू धेरै थियो हैन, सिप्रियटहरू धेरै थियो। अर्को साइडमा अब नर्थ साइडमा चाहिँ तपाईको टर्की सिप्रियटहरू चाहिँ अलिकति कम थियो, माइनोरिटी हैन, मेजोरिटी चाहिँ तपाईको ग्रिक सिप्रियटहरूको धेरै थियो। सो ग्रिक सिप्रियटहरूले चाहिँ तपाईलाई अब साइप्रसलाई एउटा ग्रिसकै एउटा पार्टमा लिम्न भनेर उनीहरूले कुरा गरेछन्, जुन चाहिँ अब माइनोरिटी तपाईको टर्की सिप्रियटहरूको चाहिँ कम थियो। टर्की सिप्रियटहरूलाई चाहिँ डर लाग्यो हैन, अब यिनीहरू एउटै भए चाहिँ हामीलाई यिनीहरूले हेप्छन् हैन, डोमिनेट गर्छन् भनेर उनीहरूले मानेनन्। यो बिचमा यिनीहरूको दुईजनाको कन्फ्लिक्ट भयो। अनि पछि अब युएनले पिसफुल फोर्सेसहरू पनि पठायो उनीहरूलाई ठिक पार्न, तर केही पनि ठिक भएन। लास्टमा गएर यो कन्ट्री दुई पार्टमा डिभाइड हुन पर्यो, टर्किस सिप्रियट अनि ग्रिक सिप्रियट। सो यो अहिले पनि यो टर्किस सिप्रियट र ग्रिस सिप्रियटको बिचमा एउटा बोर्डर लाइन छ हैन, जुन चाहिँ अब एउटा पिसफुल लाइन भन्ने पनि मानिन्छ। तर त्योबाट अब यो पार्टबाट त्यो पार्टमा जान पनि अहिले एकदमै स्ट्रिक्ट छ, तपाईँको आइडीहरू देखाएर मात्रै छिर्न मिल्छ हैन। सो कन्फ्लिक्ट चाहिँ यो भएको रहेछ दुईजनाको बिचमा। अब उनीहरू सो साइप्रसलाई सेन्जेन हुनलाई चाहिँ यही दुईटा कुराले, दुई चारवटा कुराले रोकिरहेछ। फर्स्ट भनेको एउटा कन्ट्रीमा अब एउटा आइल्यान्डमा दुईटा कन्ट्री छ, सिप्रियस र टर्किस हैन। अब यो टर्कीहरूको पनि अलग्गै गभर्मेन्ट छ है, दुईटैको अलग्गै गभर्मेन्ट छ, दुईजनाकै पोलिटिकल भिजनहरू अलग अलग छ। अब दुईटै कन्ट्रीको बोर्डर छ है, अब एउटै आइल्यान्डमा दुईटा बोर्डर, दुईटा पोलिटिकल भ्यू, दुईटा गभर्मेन्ट भएपछि त सेन्जेन ग्रुपमा हुन एकदमै गाह्रो भयो। जबसम्म टर्की र सिप्रियस अब एकदम मिल्दैनन् हैन, यताबाट उता फ्रिली मुभ हुन पाउँदैन, तबसम्म सेन्जेन हुन चाहिँ एकदमै गाह्रो छ भनेर हाम्रो यो नयाँ कुराले या नयाँ न्युजहरूमा एकदमै फैलिरहेको छ है। यही दुईटा कुरा हो या दुई चारवटा कुरा हो जुनले चाहिँ साइप्रस र टर्कीलाई हैन, टर्किस र ग्रिकलाई यो साइप्रसको बिचमा ल्याउनलाई रोकिरहेको छ, बुझ्नुभयो नि कुरा। मैले पनि अब धेरै कुराहरू पढेँ हैन, धेरै रिसर्चहरू गरेँ, के कुराले चाहिँ यो सेन्जेन भएको छैन भनेर। त्यही नै लाग्यो मलाई पनि। अब एउटै ठाउँ छ हैन, अब एउटै टुक्राको आइल्यान्ड छ, त्यो टुक्रामा दुईटा कन्ट्रीले बोर्डर बनाएको छ भने चाहिँ त्यो दुईटालाई जोड्न त एकदम गाह्रो पऱ्यो नि त हैन। पहिल्यैदेखि अब 19 कतिदेखि नै यिनीहरूको बोर्डरको यो लफडा भएर रहेछ। त्यही भएर अहिले आएर उनीहरूले कन्फ्लिक्ट अहिलेसम्म मिलेको छैन। पिसफुल छ, पिसफुल त छ, तर अहिलेसम्म भरोसा छैन, फ्रिली मुभ हुन पाएको छैन, किनकि अब आइडी देखाएर सेक्युरिटी चेक हुन्छ भने चाहिँ त्यो अहिले पनि कन्फ्लिक्ट चाहिँ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो मैले कुरा गरेँ अघि यो साइप्रसको बारेमा, दुईटा पार्टले डिभाइडेड भएको छ, के कन्फ्लिक्ट छहरू त्यो पनि तपाईँलाई भने मैले।
सो अब कुरा गरौँ साइप्रस सेन्जेन हुनको लागि के हुनुपर्छ, के कुराले रोकिरहेछ है त। सो साइप्रस सेन्जेन हुनको लागि चाहिँ अब तपाईँको साउथ पार्टको ग्रिक सिप्रेट र नर्थ पार्टको टर्की सिप्रेट, यो दुईजनाले एक आपसलाई एक्सेप्ट गर्नुपर्छ। अनि बोर्डर सेक्युरिटी एकदमै कडा भन्दा पनि बोर्डर सेक्युरिटी हटाउनुपर्छ, किनकि एउटै पार्टको आइल्यान्ड हो, यहाँ बोर्डरहरू केही पनि हुँदैन। बोर्डर भयो कि तपाईँको बुझ्नुहोस् त्यहाँ केही न केही छ, लफडा छ होइन। त्यही भएर अब दुइटै कन्ट्रीले अब एउटै गभर्मेन्ट बनाउनु पऱ्यो होइन, एउटै पोलिटिकल भिजन हाल्नु पऱ्यो अनि एउटै बोर्डर बनाउनु पऱ्यो। दुइटैले दुईजनाको कन्ट्रीको बोर्डर बनाउनु भएन। यति गऱ्यो भने चाहिँ तपाईँको युरोपियन युनियनबाट उनीहरूले दुईजनाको ल पिसफुल छ भनेर त्यो बफर जोन पनि हटाउँछन्। त्यो बफर जोन भनेको चाहिँ दुईवटा कन्ट्रीको पिसफुल लाइन हो, जुन बेला चाहिँ अब तपाईँको त्यहाँ वारसार भयो कि त्यहाँ बिचमा युएनको सबै पिसफुल फोर्सहरू हुन्छन् त्यहाँ, त्यही भएर यो कन्ट्रीले यसो फाइट गर्नु पाउँदैन होइन, उनीहरूलाई रोकेर राखेका छन्। यही नै हो तिनवटा कुरा। अब बोर्डर एउटा बनाउनु पऱ्यो, गभर्मेन्ट एउटा बनाउनु पऱ्यो, पोलिटिकल भिजन एउटा बनाउनु पऱ्यो, दुइटै पार्ट मिलेर पिसफुली बस्नुको लागि, बुझ्नुभयो नि। सो सेन्जेन हुनको लागि यही नै कुराहरू हो जुनले चाहिँ रोकिरहेछ साइप्रसलाई। धेरै टाइमदेखि उनीहरूले एप्लाई गरिरहेछन् होइन। युरोपियन युनियनले उनीहरूको भित्रबाट टेक्निकल इस्युजहरू सबै सल्भ नभएसम्म सेन्जेन कन्ट्री भनेर भेरिफाई गर्दैन साइप्रसलाई, बुझ्नुभयो नि साथीहरू। त्यही नै हो मेन रिजन भनेको साइप्रस सेन्जेन नहुनुको होइन। तपाईँले बुझ्नुभयो होला अब के चाहिँ प्रब्लम रहेछ यो साइप्रस सेन्जेन हुनुबाट होइन, किन भइरहेको छैन तपाईँले बुझ्नुभयो होला। यहाँ चाहिँ अब हरेक वर्ष नै अब सेन्जेनको लागि एप्लाई चाहिँ हुँदो रहेछ साइप्रसबाट, तर केही न केही कन्फ्लिक्टको अनुसार होइन, केही भेरिफाई नभइकन टेक्निकल इस्युज भएर, बोर्डरको इस्युजहरू भएर, गभर्मेन्ट इस्यु, पोलिटिकल भ्यू होइन, बोर्डर इस्यु भएर चाहिँ यो काम रोकिन्छ रहेछ होइन, रोकिँदो रहेछ जहिले पनि लास्टमा आएर। सो अहिले पनि हल्ला धेरै चलिरहेको छ 2026 को फर्स्टमा या एन्डमा साइप्रस सेन्जेन हुन्छ भनेर। So let's hope for the best होइन। साइप्रस अब सेन्जेन भइहाल्यो भने अब हामीलाई पनि सजिलो हुन्छ यहाँबाट अरू देशमा मुभ हुनलाई होइन। मुभ भएपछि सेन्जेन भएपछि अभियसली तपाईँलाई म खबर गरिहाल्छु के कस्तो बेनिफिट्सहरू आउँदो रहेछ भनेर होइन। सो तबसम्मको लागि चाहिँ अब जे छ त्यसमा नै खुसी हुनुपर्छ हामी होइन। अब काम गर्न आएको हामी काम गरिरहेछौँ। सो त्यही नै हो। तपाईँले पनि आज केही नयाँ कुरा सिक्नुभयो होला, मैले पनि नयाँ कुरा सिकेँ। यो भिडियोको लागि मैले रिसर्चहरू गरेँ के कस्तो हो यहाँ त्यहाँ भनेर। सो भिडियोमा केही रङ इन्फर्मेसन भएको छ, केही भएको छ भने चाहिँ कमेन्टमा आएर मलाई कमेन्ट गरिदिनु होला, होइन यस्तो होइन यस्तो भएर रहेछ भनेर मलाई भनिदिनु होला होइन। मलाई पनि हेल्पफुल हुन्छ, अब अडियन्सहरूलाई पनि हेल्पफुल हुन्छ। सो त्यही नै हो साथीहरू, यो च्यानललाई चाहिँ सबैजनालाई माया गरिदिनु होला होइन। नयाँ नयाँ मान्छेहरू जो चाहिँ साइप्रस आउन लाग्नु भएको छ भिडियोहरू हेर्नु होला होइन। धेरै भिडियोहरू बनाएको छु मैले, इन्फर्मेसन भिडियोहरू बनाएको छु। सो त्यही नै हो, सपोर्ट गरिदिनु होला। भिडियो हेरेर धेरैजना साइप्रस आउनु भइसक्यो, धेरैजना काम गर्नु भएको छ अहिले होइन। सो त्यही नै हो, सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much for watching this video. अनि अहिले रातिको 8 बजिरहेको छ है साथीहरू, तपाईँहरूको लागि नै यो भिडियो बनाउँदैछु म। सो सपोर्ट गरिदिनु होला। Thank you so much, bye.